नमस्कार दर्शकवृन्द, एपी ट्रेडटकमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। देश यति बेला निर्वाचनमय बनेको छ। दलहरू प्रतिबद्धता पत्र, प्रतिज्ञा पत्र, बाचा पत्र यी आदि विभिन्न नाम गरिएका चुनावी घोषणापत्र लिएर अहिले मतदाताको घर दैलोमा पुगिरहेका छन्। खासमा दलहरूले अघि सारेका चुनावी घोषणापत्र कस्तो छ अनि राष्ट्रले खोजिरहेको सुशासन र समृद्धिको यात्रा तय गर्नको निम्ति यो घोषणापत्र कतिको सहयोगी बन्न सक्ला, समय सापेक्ष कति छ, यसको विवेचना र चिरफारमा केन्द्रित रहनेछ यो श्रृङ्खला। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद छ, नमस्कार छ।
दलहरू निर्वाचनको मैदानमा होमिएका छन्। चुनावी घोषणापत्र विभिन्न नाममा जारी गरेर सार्वजनिक गरेर यसलाई समग्रतामा हेर्दा दलहरूको चुनावी घोषणापत्र कस्तो छ, यहाँको प्रारम्भिक प्रतिक्रिया, टिप्पणी के छ?
अब दलहरूको घोषणापत्र चाहिँ अब घोषणापत्र भनौँ, प्रतिज्ञापत्र भनौँ, बाचापत्र भनौँ, सङ्कल्पपत्र भनौँ, जे भने पनि हामी भोलि यो गर्छौँ भनेर जानुभएको हो होइन। सैद्धान्तिक हिसाबले हेर्दा, यसो विषयलाई हेर्दा समग्रतामा सैद्धान्तिक र विषयगत कुरालाई त्यहाँ परेको चाहिँ नि विषयगत समष्टिगत कुरालाई हेऱ्यो भने ठिकै छ, राम्रै देखिन्छ होइन। आर्थिक वृद्धि चाहिँ एकदम चाहिँ नि उच्च स्तरमा 7% भन्दा माथि भनेको छ, 100 खर्ब डलरभन्दा माथि पुर्याउने भन्नुभएको छ। शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, बिजुलीको कुरा छ, सडकको कुरा छ होइन, अब सामाजिक सुरक्षाको कुरा छ। सबै कुरा हेर्दाखेरि राम्रो छ, नराम्रो छैन।
अब घोषणापत्र हेरियो भनेदेखि कायापलटै होला जस्तो होइन?
तर हेर्दाखेरि त्यसका होला जस्तो है, असाध्यै राम्रो भाइब्रेट हुने खालको। फेरि नारा पनि चाहिँ नि अहिले त हिजो त त्यो एमाले धेरै नारा ल्याउँथ्यो, अहिले त नेपाली काङ्ग्रेसले पो धेरै धेरै नारा ल्याएर है। अब घोषणापत्र पनि कसैका चाहिँ 26 पेजका छन्, कसैका 200 पेजका छन्, छ ठिक छ, आफ्नो आफ्नो ढङ्गले गर्नुभयो।
अब अलिकति
तर मैले त्यसमा चाहिँ अब अलिकति मैले के भनिदिनु खोजेँ भने त्यसो हुँदाहुँदै पनि घोषणापत्र ल्याउँदाखेरि विचार गर्नुपर्ने कुरा चाहिँ तिनवटा कुरा हुन्छ मूलत कुरा। एउटा घोषणापत्र ल्याउने पार्टीले कुन दर्शन बोकेर हिँड्या हो, उसको अर्थ दर्शन के हो, उसको राजनीतिक दिशा र दर्शन के हो, हिजो जनतासँग कसरी आउँछु म भनिराखेको छ। दोस्रो कुरा चाहिँ नि तपाईँको त्यो सङ्कल्प पत्रमा लेखेका कुराहरू कतिपय चाहिँ प्रशासनिक र अन्य नीतिगत सुधारको माध्यमबाट एचिभ गर्ने खालका, उपलब्धि हासिल गर्ने खालका होलान्, कतिलाई स्रोत चाहिन्छ भनेपछि अब स्रोत चाहिँ नि त्यो जे जे बाचा गर्छौँ त्यो अनुसारको स्रोत हामीसित छ कि छैन, स्रोत सुनिश्चितता छ कि छैन, निजी क्षेत्रको स्रोत, सामुदायिक क्षेत्रको स्रोत, राज्यको स्रोत, त्यसको सम्भावना सुनिश्चित छ कि छैन हेर्ने।
स्रोतको सुनिश्चितता,
तेस्रो कुरा भनेको चाहिँ स्रोत पनि छ भने तर हाम्रो संस्थागत संरचना छ कि छैन त हाम्रो त्यसो अनुकूल। संस्थागत संरचना भनेको राजनीतिकदेखि नै। अब अहिले 57-58वटा निर्वाचन चिन्ह लिएर मान्छेहरू उठिराखेका छ होइन। अब त्यसमा चाहिँ के देखिन्छ भन्दा भोलि कतिवटा राजनीतिक दल मिलेर सरकार बन्ला, 5वटा दल मिलेर बन्यो भने 6वटा दल बन्यो भने सबैका घोषणापत्र त्यहाँ लागू गर्न त खोज्छन्। त्यो मिसमास हुँदाखेरि अनि त्यो संस्थागत संरचना र सहमतिमा ल्याउने संरचना, राजनीतिक संरचना हाम्रो कस्तो छ, त्यो क्षमता कस्तो छ। हाम्रो त संविधान त अहिलेसम्मको संविधानले त र अहिले त दिँदैन नि त्यसलाई, एउटा अथवा दुईटा दलले सरकार बनाउने सम्भावना अत्यन्त न्यून देखिरहेको छु मैले। र अर्को चाहिँ हाम्रा प्रशासनिक, प्राविधिक र अन्य खालका संस्थागत संरचनाले हाम्रो व्यवहारले धान्छ कि धाँदैन भनेर तिनवटा कुरालाई हेर्दा चाहिँ राजनीतिक दलका घोषणापत्रहरू अधिकांश चाहिँ कार्यान्वयनमा जानलाई मुस्किल खालका, चुनौतीपूर्ण किसिमका र कतिपयका त जाँदै जाँदैनन् भन्दा पनि हुन्छ।
अब अलिकति दलगत एकदमै संक्षिप्तमा ल्याउँ यो दलगत कुराहरूलाई चाहिँ। विघटित संसदमा प्रतिनिधित्व गर्ने पाँचौँ दल राप्रपादेखि सुरु गर्नु। राप्रपाको कस्तो छ घोषणापत्र?
राप्रपाले को सैद्धान्तिक हिसाबले हेर्दा उसले आफ्नो जुन सिद्धान्तमा हेर्न खोजेको छ त्यो ठिकै छ, किनभने राजनीतिक हिसाबले भोलि संविधान संशोधन गर्छौँ, संविधान समेत संशोधन गरेर भोलि हामी राजतन्त्रको स्थापना गर्छौँ, संवैधानिक राजतन्त्रको स्थापना गर्छौँ भनेको छ। अब आर्थिक वृद्धिको हिसाबले अन्य हिसाबले उसले चाहिँ नि एउटा 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्ने खोजेको देखिन्छ। र अर्थतन्त्रलाई चाहिँ मिश्रित अर्थतन्त्रको हिसाबले लाने भनेर भनेको छ। अब उसको जुन हिजोको विरासत छ भनौँ न, त्यो विरासतलाई हेर्दाखेरि उसको पुनरुत्थान गर्ने खालको छ।
त्यसलाई पुनरुत्थान गर्ने खालको,
उसको दृष्टिकोणले ठिकै छ, तर उसले त्यहाँनिर भनेका कुरामा नि अघि मैले भने जस्तो शिक्षाको कुरामा, स्वास्थ्यको कुरामा, उद्योगको कुरामा, लगानीको कुरामा चाहिँ त्यो सामर्थ्यता चाहिँ र त्यसको खालको मेकानिजम, त्यहाँ बाचा गरेका कुरा पुरा गर्नलाई त्यो स्रोत साधन कसरी जुटाइन्छ, संस्थागत सुधार कसरी गरिन्छ। हामी कहाँ कर्मचारी जुन ब्युरोक्रेसी भन्छौँ हामी, त्यो ब्युरोक्रेसी चाहिँ असाध्यै बोझिलो, झन्झटिलो र नकारात्मक सोच लिएर हिँडेको ब्युरोक्रेसी छ। त्यस कारणले त्यसलाई सुधार गर्ने कुरामा
त्यसले गर्दा जुनसुकैको पनि कार्यान्वयनमा गाह्रो छ। यो समग्रताको कुरामा हामी फेरि आउँछौँ।
त्यो कुराहरू आएको छैन।
अब विघटित संसदको चौथो दल रासपाको बाचापत्र सार्वजनिक भएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
अब रासपाको चाहिँ नि एउटा छ आर्थिक वृद्धिको लागि 100 अर्बको डलर भनेको छ, भनेको अहिलेको हिसाबले हेर्दाखेरि सामान्य हेर्दा नि 145 खर्बको र प्रति व्यक्ति आय $3000 पुर्याउने भनेको छ। फेरि एउटा कुरा गरेको छ 10 वर्षको नै उद्देश्य छ। अब 5 वर्षको म्यान्डेट हो, 10 वर्षको पनि राखेको छ होइन। अब त्यो दृष्टिकोणले हेर्दा त्यसरी गर्दाखेरि अनि त्यसपछि अब यो के भन्छ चाहिँ नि विद्युत उत्पादनकै कुरा आदि सबै कुरा हेर्दाखेरि चाहिँ उहाँहरूको पनि के हो भन्दा हिजोका पुराना दलहरूले हिजोका दिनमा जुन धेरै उत्साहित भएर धरातललाई बिर्सिएर अनुसन्धान नगरिकन बाचापत्रमा राख्दाखेरि हिजोका दलहरूले पुरा गर्न नसकेको कारणले अहिले जुन प्रश्न उहाँहरूमाथि तेर्सिराखेको छ, भोलिका दिनमा रासपाले त्यही प्रश्न बेहोर्नु पर्ने खालको घोषणापत्र देख्छु।
उनीहरू नयाँ हौँ भने नि पुरानै दलको पदचापमा हिँडे अहिलेको यो हेर्दाखेरि।
अब यी अहिलेको अब त्यहाँनिर नयाँ पढे लेखेका अलि युवाहरू सबै भनिसकेपछि त के हुनुपर्थ्यो भन्दा नि हामीले कार्यान्वयनमा जान सक्ने योग्य छ, साधनको हिसाबले, स्रोतको हिसाबले, भोलि अघि मैले भने राजनीतिक हिसाबले, भोलि सरकार बन्ने हिसाबले, त्यो इकोलोजीको हिसाबले, पोलिटिकल इकोलोजीको हिसाबले, अनि स्रोत साधन संस्थागत व्यवस्था सबै दृष्टिकोणले यो कुरा चाहिँ हामी यति पुर्याउन सक्छौँ। ऊर्जाको क्षेत्रमा यो पुर्याउने आधार यो छ, लगानी यहाँबाट यति यति आउन सक्छ, हाम्रो लगानीको अहिले सर्टेज यो छ, लगानी ल्याउने ठाउँहरू यो हुन्, आएको लगानी अब हामी बजेटरी सेक्टरमा यो सुधार गर्छौँ भन्ने खालको त तपाईँले लगानी बढाउनलाई सरकारको पुँजीगत खर्च बढाउनु पर्यो, त्यो लुब्रिकेन्सी गर्ने त त्यसले हो। सरकारको पुँजीगत खर्च नबढुन्जेल निजी क्षेत्रको लगानी बढ्दैन, निजी क्षेत्रको लगानी र सरकारी क्षेत्रको लगानी नबढी र त्यसमा व्यापक नीतिगत सुधार नगरिकन सामुदायिक क्षेत्रको लगानी बढ्दैन, त्यो लगानी नबढिकन जिडिपी त्यत्रो आकारको हुँदैन है। र अर्को कुरा कृषिमा हामी अहिले पनि कृषि क्षेत्रमा 61% मान्छेहरू कृषिमै निर्भर छ, 57% मजदुर कृषिमै निर्भर छ। तर कृषिको कुरालाई परम्परागत हिसाबले मात्रै लिएर राखेको देखिन्छ। कृषिमा परिवार चाहिँ ठुलो छ, आम्दानी कम छ भनेपछि त्यहाँ गरिबी बढी छ। यस्ता कुराहरूमा सम्बोधन गर्ने खासै त्यो देखाउन सकेको छैन।
अब अर्को यो निर्वाचनको दौडमा सबैभन्दा पहिला यी विघटित संसदको प्रमुख 5 पार्टी मध्ये त्यति बेलाको तेस्रो पार्टी तत्कालीन नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत जसमा चाहिँ करिब 2 दर्जन दलहरू जोडिएर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। उसले चुनावी घोषणापत्र सबैभन्दा पहिला प्रतिबद्धता पत्र भनेर सार्वजनिक गरेको थियो। यी 5 दल मध्ये उसको घोषणापत्र चाहिँ कस्तो छ त्यसलाई हेर्दाखेरि?
उसको घोषणापत्र पनि कस्तो छ भन्दा यो उसले चाहिँ आफ्नो दर्शनको हिसाबले चाहिँ एउटा कुरा छोडेर दिएको छैन। उसले चाहिँ के भन्छ भने राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ सम्वर्धन गर्ने र दलाल पुँजीलाई चाहिँ निरुत्साहित गर्ने भनेको छ। उसको दर्शन त्यो हो। दोस्रो कुरा उसले के भन्छ, जब एउटा चाहिँ कुरा के छ भन्दा तपाईँको त्यो शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विषयहरू राज्यकै रेखदेखमा हुने भनेर भनेको चाहिँ उसको दर्शन मिल्छ। अब दुई अङ्कको आर्थिक वृद्धि गर्छु भनेर भनेको चाहिँ त्यो पुरा हुँदैन। र कतिपय विद्युत उत्पादन गर्ने कुरा, प्रति व्यक्ति आयका कुराहरू पनि पुरा हुने सम्भावना कमै देखेको छु। किनभने अघि मैले भनेका विषयहरू जुन आधारभूत कुराहरू छन् ती आधारभूत कुरा नै नभइकन ती कुराहरू पुरा हुँदैन।
अब अर्को तत्कालीन विघटित संसदको दोस्रो ठुलो दल, अझ सरकारको नेतृत्व नै गरेको दल जुन जेनजी विद्रोहले सरकार बढारियो, त्यसपछि यो विशेष परिस्थितिमा निर्वाचन हुँदैछ, नेकपा एमाले, उसको प्रतिबद्धता पत्र, चुनावी घोषणापत्र, त्यसलाई कसरी लिन सकिन्छ?
दोस्रो ठुलो दल गरेर नेकपा एमालेको घोषणापत्र चाहिँ आजभन्दा 15 वर्ष अगाडिको नेपाली काङ्ग्रेसको जस्तो घोषणापत्र भयो। त्यो पोलिटिकल सिफ्ट भए जस्तो लाग्यो मलाई है, सिफ्ट भए जस्तो लाग्यो। 74कै निर्वाचनमा हेऱ्यो भनेदेखि 74कै धेरै अगाडि नगई 64 74मै जाँदाखेरि पनि उति बेला पनि $100 अर्बको अर्थतन्त्र बनाउ के अरे भनेकै हो होइन। अर्को चाहिँ उसले के भनेको थियो भन्दा अहिले जुन यो नेपाली कम्युनिस्ट पार्टीले भनेको चाहिँ कुरा पुँजीको प्रवर्धन गर्ने, तर एउटा समाजवादभित्रको मूल कुरा समाज प्रधान विषयहरू शिक्षा, स्वास्थ्य, बुढ्यौली होइन, खानेपानी जस्ता यी विषयहरू चाहिँ क्रमशः राज्यको स्वामित्वमा ल्याउने भनेर ल्याउने त्यो चाहिँ हो पनि।
जिम्मेवारीमा ल्याउने,
त्यसमा चाहिँ निजी क्षेत्र मुनाफा धेरै गयो भने त्यो कुरा अहिले उसले लेखाएको छैन। शिक्षा अब सुधार गर्छु चाहिँ भनेको छ, शिक्षामा उसमा लगानी बढाउने, गुणस्तर बढाउने चाहिँ भनेको छैन। अब जहाँसम्म चाहिँ त्यो जुन चाहिँ नि $3000 पहिला पनि उहाँहरूले चाहिँ $3000 पुर्याउँछु भन्नुभएको थियो अघिल्लो उसमा प्रति व्यक्ति आयो, अहिले नि 3000 100 अर्बको अर्थतन्त्र बनाउने हो भने चाहिँ $3000 पुग्छ। तर $3000 पुर्याउने जुनसुकै पार्टीले पनि $3000 पुर्याउने हो भने पनि त्यो औसत कुरा गरे हो नि त। $3000 भने तपाईँको नि 3000, मेरो नि 3000, उहाँ सुरेन्द्रको नि 3000 माने हो हामीले, हो कि होइन? तर के हुन्छ भन्दा आर्थिक वृद्धि अहिले विश्वमै के देखियो भन्दा अहिले नै हाम्रो केही एउटा प्रतिवेदन आयो, माथिल्लो 1% गरिब धनीहरूको हातमा चाहिँ तल्लो 50% जुन जनसङ्ख्या छ, परिवार छ, त्यसको भन्दा 519 गुणा बढी सम्पत्ति रहेछ भनेर आयो। अब मूल कुरा चाहिँ यो हो, अहिले विश्व अहिले चाहिँ द्वन्द्वमा फस्दै गएको, विश्वमा एक खालको विद्रोह हुँदै जानुको कारण चाहिँ हुने र नहुनेको बिचमा सन् 1980 भन्दा अगाडि पछाडि सन् पछाडि चाहिँ जुन त्यति बेलाको एउटा बजार अर्थतन्त्रको एउटा चाहिँ अलिक खुलापन आयो, त्यो खुलापनले दिनुपर्ने कुरा दिइसकेको थियो, तर त्यसलाई हामीले फेरि अलि सामाजिकीकरण गर्नुपर्ने थियो। विश्वले त्यो थालेन, कतिपयले थालेनन्। सन् 2000 पछि 20 वर्षपछि चाहिँ के हुन थाल्यो भन्दा हुने र नहुनेको बिचमा खाडल बढ्दै गयो। तपाईँले अरूकोमा पर्दै पर्दैन। संयुक्त राज्य अमेरिकामै पनि 2013मा उति बेलाका उपराष्ट्रपति पहिलाको कुन अल गोर भन्नेले एउटा किताब लेख्नु भएको थियो, the future भन्ने। त्यो किताबमा नि के हो भने हामीले अमेरिकाले नि हुने र नहुनेको खाडल बढ्यो, माथिल्लो 1% हातमा आधा सम्पन्न बढी सम्पत्ति रह्यो र एउटा कम्पनीको हातमा, कुनै कम्पनीको हातमा त अमेरिकी सरकारको सम्पूर्ण सम्पत्तिको 30% सम्पत्ति त उसित छ। त्यस कारणले यसलाई अब हामीले डेमोक्रेटका हुने यसलाई त्यसलाई त्यो आर्थिक वृद्धिलाई समानुपातिक, समावेशी, फराकिलो, सबै वर्ग र क्षेत्रमा पुर्याएको हुनुपर्छ भनेको छ।
वितरण प्रणाली चुस्त बनाउनु पर्यो, त्यसको लागि समन्वयित।
त्यो कुरा त्यो पार्टीले बोल्न सकेका त्यति देखिया छैन।
अब विघटित संसदको पहिलो दल, जेनजी विद्रोहले बढारिएको सरकारको सत्ता साझेदार जुन नेपाली काङ्ग्रेस, अहिले नयाँ नेतृत्व विशेष महाधिवेशन गरेर काङ्ग्रेस बदल्यौँ देश बदल्छौँ भन्ने एउटा अठोटसहित काङ्ग्रेसले आफ्नो प्रतिज्ञा पत्र भनेर सार्वजनिक गरेको छ। त्यसलाई चाहिँ कसरी लिन सकिन्छ?
नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्र चाहिँ मैले अघि भने, नेपाली काङ्ग्रेसको प्रतिज्ञा पत्र चाहिँ हिजोको एमालेमा सिफ्ट भएछ क्या। नारा धेरै होइन, नारा धेरै हुन त उसले चाहिँ फेरि त्यहाँभित्र के छ भन्दा 100 खर्ब डलरकै 100 अर्ब 100 खर्बकै बनाउँछु भनेको छ।
अनि 2500 पुर्याउने भन्यो होइन। त्यो हिसाबले त्यो अव्यवहारिक धेरै त छैन। अहिले त्यही अहिले मैले भने तर त्यो समानुपातिक हुन्छ कि हुँदैन भन्ने कुरा एउटा यहाँ सबै के देखिया छ भन्दा एउटा चाहिँ सबैले एउटा कुरा चाहिँ सबैमा चाहिँ नि कमन के देखिया छ भन्दा हामी भ्रष्टाचार नियन्त्रण गर्नको लागि, भ्रष्टाचार हिजोको भएका अनियमितता र भ्रष्टाचारको कारवाही गर्नको लागि एउटा हामी शक्तिशाली आयोग बनाउँछौँ भनेको छ। तर कसैले पनि भने त्यो सबै कमन छ नि है, सुशासन अहिलेको प्रमुख एजेन्डा सुशासन भएको हुनाले त्यसलाई छोड्नु भएको छैन। तर त्यसको संरचना र त्यसको कार्यान्वयन पक्षलाई कसरी लान्छ भने दुई लाइन पनि लेख्नु भएको छैन, त्यो लेख्नु पर्थ्यो, त्यो विश्वसनीयताको कुरा हो। अनि अब 200 पेजको रहेछ नेपाली काङ्ग्रेसको है, सबभन्दा ठुलो पार्टी पनि ठुलो अहिलेसम्मको हिसाबले,
अघिल्लो निर्वाचनको जनादेश अनुसार
अघि जनादेश अनुसार पार्टी पनि ठुलो, घोषणापत्र पनि ठुलो। अब उहाँहरूको ग्रोथ चाहिँ के छ भन्दा private sector, pro private sector, pro growth, pro private, pro growth, pro के अरे सोसलिस्ट सोसाइटी है, सोसल भन्नुभएको, सोसल भन्नुभएको छ। अब तर त्यो भित्रका कार्यक्रमहरू आउँदाखेरि त्यो प्रो सोसल र त्यस तिनवटाको बिचमा सन्तुलन गरेर कसरी गर्ने भन्ने कुरा धेरै आउन सकेका छैन। त्यो प्रो सोसल भन्ने निजी क्षेत्र गर्छौँ, ग्रोथलाई उच्च बनाउँछौँ र त्यो ग्रोथलाई सोसल पनि बनोस् भन्न खोज्या होला हुन त, र त्यो खालको मेकानिजमहरू देखिँदैन। एक अर्को कुरा चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको त्यो यो उहाँहरूले सबैले र नेपाली काङ्ग्रेस पनि त्यसमा पछि लाग्यो। सामाजिक अहिलेको सबैको अहिले मैले तपाईँले भन्नुभएको पाँचवटा कुरा गर्नुभयो होइन, पाँचवटा कुरा गर्नुभयो, पाँचैवटाको चाहिँ के देखियो भन्दा एउटा चरित्र अर्को पनि मिल्यो। त्यो के भने सबै वितरणमुखीमा गएका छन्, दिने कुरामा प्रतिस्पर्धा गर्न खोजेका छन्। दिँदाखेरि प्रोडक्टिभ हिसाबले दिने चाहिँ राम्रो हुन्छ। तर अब चाहिँ नि अब नेपाली काङ्ग्रेसलेदेखि शोकदेखि कोखसम्म सामाजिक सुरक्षा भत्ता भनेको छ।
अनि राज्यको क्षमता बढाउने कुरा यी सबै पार्टी
नेकपा एमाले तपाईँको त्यो के अरे उसलाई राम्रो कुरा हो त्यो हुन चाहिँ, त्यो के अरे महिला स्वास्थ्य सेविकाहरूलाई पनि निश्चित भत्ता भनेको छ। अब न्यूनतम ज्याला 25,000 भनेका छन् होइन। त्यो हेर्दाखेरि त्यो नराम्रो होइन, राम्रो कुरा हो होइन।
पुर्याए राम्रो।
त्यो त नेकपा एमालेकोमा त अगाडि नै थियो, योभन्दा अगाडिको 25,000 थियो। तर यहाँबाट के देख्यो भने उहाँहरू कसैले पनि एउटा कुरा के दियो भने हिजो हामीले यो यो बाचा गरेका थियौँ, त्यो बाचा चाहिँ यो यो पुरा भएन, यो पुरा गर्न सकेन भने टिपिकल्ली काहीँ भन्नुभएको छैन। त्यो बाचा पुरा हामीले किन गर्न सकेनौँ भन्ने कुरा चाहिँ विद्युत उत्पादनमै के छ धेरै जसोको चाहिँ
भनेपछि यसलाई यो चुनावी घोषणापत्रलाई एउटा विधि पुर्याउने, थिति पुर्याउने, एउटा नारा बाँड्ने, एउटा औपचारिकता प्रदान गर्ने कुरा मात्रै त भन्न मिल्दैन होला।
अब एउटा चाहिँ अलिकति हाइफाई गर्ने ठाउँ त उहाँहरूले सबैले बनाउनु खोज्नु भएको ठिकै पनि होला। तर कुरा के छ भन्दा घोषणापत्र भने चाहिँ कसको लागि भन्ने प्रश्न आउँछ। घोषणापत्र चाहिँ मूलत मतदाताको लागि हो, किनभने त्यही घोषणाको पत्रको आधारमा ठिक बेठिक, असल कमसल, सक्ने नसक्ने छुट्याउने हो उहाँहरूले। त्यस कारणले गन्जागोल किसिमले सबैले एउटै खालका कुराहरू एउटै ढङ्गले ल्याएपछि त कसरी छुट्याउने त होइन? छुट्याउने नारामा मात्रै प्रतिस्पर्धा त भएर भएन।
नारामा मात्रै प्रतिस्पर्धा भयो अहिले फेरि।
तर व्यवहारिकतामा, अहिलेको व्यवहारिकतामा जनताले के खोजेको छ भन्दा असाध्यै मसिनो कुरा धेरै खोजेको छ।
जस्तो अहिले जेनजी आन्दोलनले नै सुशासनका कुरा, भ्रष्टाचार विरुद्धका कुराहरू, मुख्य कुरा त त्यहाँनिर थियो
मसिनो अब सुशासनको कुरा चाहिँ पहिलो कुरा हो, तर सुशासन खोज्या पनि हो, उहाँहरूले दिन्छु पनि भन्नुभएको छ, तर कसरी भन्ने कुराको प्रश्नको उत्तर राम्ररी आएको छैन।
हो। कसरी भन्ने चाहिँ अहिलेको प्रश्न हो। कुनै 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 सङ्केत गरेका छैन अहिलेको घोषणापत्रले।
त्यस्तो कसरी भन्ने कुरा सङ्केत भएको छैन। अब आयोग गठन गर्ने भनेको छ, रायमाझीको आयोगको कुरा किन गर्नुभयो भने त उहाँहरूले 46 साल पछिको मात्रै किन सेलेक्टिभ ढङ्गले रायमाझी आयोगको प्रतिवेदनको कारवाही गर्न हिम्मत किन गर्न सक्नु भएन, उहाँहरूको कुरा बोल्न किन सक्नु भएन भने उहाँहरूमा एउटा लघुताभास पनि छ। हो, हामी नयाँ चाहिँ गर्छौँ, हिजोको भन्दा त्योभन्दा अगाडि पनि त भ्रष्टाचार त काण्डहरू त नभएका थिएन, भएका थिए।
भनेपछि त्यहाँ पनि सबैलाई सकिँदैन होला, तर कहीँ न कहीँ सिम्बोलिक हिसाबले नि कारवाही गरेर कोही मान्छे मरिसक्यो होला नि, केही भयो होला नि, त्यो बेग्लै कुरा हो, तर कारवाही गर्न सक्नु भन्नु पर्थ्यो नि। त्यस कारणले मल्लिक आयोगको प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदन, यी प्रतिवेदनहरूको सन्दर्भमा किन नबोल्या त? अनि प्रतिवेदन ल्याएर थन्क्याएर मात्रै त्यो केही अर्थ, ती प्रतिवेदन कार्यान्वयन नभएको हुनाले जनताले पत्याउँदैन। अहिले सबभन्दा सङ्कटै विश्वासको हो। जनताले यो औपचारिकताको लागि ल्याएको हो, ल्याउनु भयो भन्यो। अर्को
र अहिले अघि डाक्टर साहबले ठ्याक्क जोड्न खोज्दै हुनुहुन्थ्यो, मसिनो कुराहरू खोजिरहेका छन् जनताले भनेको के के कुरा अहिले जनताले खोजेको चाहेको
हो मसिनो कुरा हो, मसिनो कुरा भने चाहिँ कस्तो छ भने तपाईँको ठाउँ अनुसारका अब दुईटा कुरा, यो दुईटा ढङ्गले हेर्नुपर्छ यसलाई। अब अहिले हाम्रो सङ्घीय संसदको निर्वाचन हुँदैछ है। सङ्घीय संसदमा जाने व्यक्तिहरूले विकासका काम गर्ने भन्ने त हुँदैन, प्रोजेक्टमा इन्भल्भ हुने भन्ने कुरा त हुँदैन, त्यो त सरकारको काम हो। सरकार जसले बनाउला त्यसमा अलिकति आफ्नो पुर्याउला ठाउँ, तर उहाँहरूले त कानुन राम्रो बनाइदिने, नीति राम्रो बनाइदिने, त्यसको अनुगमन राम्रो ढङ्गले गर्ने। हिजोका कानुन, कतिपय कानुन अहिले हामी कहाँ कस्तो छ भन्दा जङ्गल अफ कानुन भइसक्यो। कानुन नभने नि असाध्यै धेरै कानुन छन्,
जुन कामै नलाग्ने भइसक्यो अहिले
चाहिए काम नलाग्ने खालका। मलाई लाग्छ अहिले भएका कानुनहरू मध्ये 200वटा 300वटा कानुन कामै नलाग्ने खालका। अब चाहिने चाहिँ 50-60वटा 100वटा कानुन अझै बनेका छैन। एक दोस्रो कुरा, कानुनहरू धेरै भएको हुनाले एउटा कानुन अर्कोसित बाजिएको छ।
बाजिने
त्यति मात्रै होइन, ऐन संविधानसित ऐन बाजिएका कुराहरू छन्, ऐनसित कार्यविधि चाहिँ नि बनाउँदाखेरि मन्त्रालयले कार्यविधि बनाएको छ, त्यो कार्यविधि लागू गर्छ। लागू गरेपछि त्यो भएन भन्नलाई सर्वोच्च अदालत पुग्नु पर्यो। सर्वोच्च अदालत पुगेर रिट गऱ्यो भने 3 वर्ष बाँकी रहछ। त्यसबाट जनता प्रताडित छन् कि छैनन्, सेवाग्राही प्रताडित छन् कि छैनन्। कतिपय कानुनलाई कोडिफिकेसन गर्नुपर्ने छ। तपाईँलाई कानुन धेरै छरिएका छन्, व्यापार सम्बन्धी कानुन हेऱ्यो 10 ठाउँमा छरिएका छन्, उद्योग सम्बन्धी हेऱ्यो भने 10 ठाउँ हो।
हो। यस्ता यस्ता कानुनहरू सुधारका लागि आफ्नो इनपुट दिन सक्ने मान्छे चाहिँ
उहाँहरू त्यहाँ त्यो खालको चाहियो होइन। अब बाँकी रह्यो तपाईँको, अब उहाँहरूले त्यो डेभलपमेन्ट र जन मान्छेको आकाङ्क्षा पनि बुझ्नुपर्छ, तर त्यो तल्लो तहमा जाँदाखेरि कतिपय ठाउँमा खानेपानीको समस्याको कारणले गर्दा गाउँ खाली भएको छन्, गाउँ छोडेर हिँडेको छन् पहाडका कतिपय ठाउँ। तराईमै अहिले खानेपानीको समस्या भइसक्यो। तराई नै अहिले चाहिँ नि भूतलमा पानी तल गइसक्यो, उसबाट सतह पानी धेरै तल गइसकेको अवस्था छ। चुरे संरक्षण गर्ने कुराको सन्दर्भमा धेरै कमले बोलेका छन्। एक अर्को कुरा, गाउँठाउँमा बाँदर, दुम्सी, बँदेलको आतङ्क छ। त्यसले गर्दा अलिअलि बुढापाका मान्छे बसेका पनि घर छोडेर भाग्नुपर्ने अवस्था भएको छ। अनि तपाईँलाई हेर्नुहोस्, म अर्को शिक्षामा कस्तो भद्रगोल छ। एउटा बस चाहिँ नि उसबाट निक्लिन्छ, साँगाबाट बस हिँड्छ, पुग्छ बस, त्यो साँगामा पुग्या बस कहाँको हुन्छ थाहा छ? त्यो थाङकोटको स्कुलको बस त्यहाँ गएको हुन्छ।
एबिसिडी कुनै स्कुलको
अनि थाङकोटको स्कुलको बस साँगा पुग्छ, साँगाको स्कुलको बस थाङकोट किन जान्छ? विद्यार्थी लिन अरे भनेर। एउटा विद्यार्थी 3 घन्टा 4 घन्टा गरेर 5 घन्टा त गाडीमा हिँड्छ। यस्तो नि भद्रगोल हुन्छ। विद्यालयको तल्लोदेखि कमसेकम चाहिँ नि 12 क्लाससम्मको विद्यार्थीको उसको स्ट्यान्डर्ड भ्यालीभित्र त एउटै खालको पाठ्यक्रम हुन्छ नि त, जुन पढेछ एउटै गुणस्तर कायम गरिदियो र ब्लक बनाइदिएर तिमीले बानेश्वरमा बस्छौ भने बानेश्वरमा चाहिँ कुन महानगरपालिका त्यो आफ्नो वडाभित्र यहाँ स्कुलमा पढाउ भनेर तोकिदिने र फी स्ट्रक्चर पनि त्यहाँ अनुगमन गरेर त्यहाँभन्दा बढी लिन पाउँदैन भने।
एउटै हुनु पर्यो, जुन स्कुलमा पढाए पनि उयो हुनु पर्यो।
अब कतिले सस्तो फीको उद्देश्यले, कसैले राम्रो पढाइ भनेर बाहिर सुनेको भरले त्यस्तो ठाउँमा हाले। यस्तो खालको भद्रगोल छ शिक्षा प्रणाली हो, त्यसमा समाधान खोजेको छ क्या।
खानेपानी, शिक्षा, अब स्वास्थ्यकै कुराहरू होला।
खानेपानी, शिक्षा, स्वास्थ्यकै कुरा, बिमा हेर्नुहोस्, स्वास्थ्य बिमा कतिले स्वास्थ्य बिमालाई अनिवार्य गर्ने भन्नुभएको छ, प्रभावकारी बनाउनु भन्ने भन्नुभएको छ, तर प्रभावकारी कसरी बनाउने त भन्दा अहिले डिफेक्ट्स के छ त स्वास्थ्य बिमा भन्दा त्यहाँ कानुनै धेरै छन्। स्वास्थ्य बिमाको कुरा एकातिर छ, अनि त्यसपछि त्यो के अरे यो निःशुल्क स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा भन्छ नि, संविधानले आधारभूत स्वास्थ्य सेवा भनेर भनिसकेपछि आधारभूत स्वास्थ्य सेवाभित्र पर्ने विषयहरू किटान गरेर त्यो कुराहरू त त्यसै दिनु पर्यो नि त, निःशुल्कै दिनु पर्यो भनेपछि त्यसलाई ल्याएर बिमामा पनि हालिदिएको छ।
फेरि मापदण्ड फेरिएको फेरिएकै छ बेला बेलामा, त्यसले समस्या।
अब यो कुरा चाहिँ अहिलेको स्वास्थ्य मन्त्रीले, उहाँ स्वास्थ्य सचिव हुँदाखेरि म उहाँहरूसित कुरा गरेको थिएँ, त्यो बिमाको सन्दर्भमा एउटा अध्ययन पनि गरेको थिएँ मैले त्यति बेला। त्यो दस्तावेज त्यो त्यहाँ चाहिँ नि के हो, मोरल हाजार्डहरू पनि धेरै छ होइन, त्यो मोरल हाजार्ड हटाउने कुराहरू पनि छ। अब मान्छेमा त्यो बिमाको सम्बन्धी तपाईँले 3500 एउटा व्यक्तिको नाम एउटा 700 तिर्छ, 5 जनाको परिवारले 3500 तिर्छ भनेपछि उसको स्वास्थ्यमा 3500 तिरेपछि 1 लाखसम्मको, 700 तिरेपछि 1 लाखसम्मको सेवा लिने भनेपछि उसलाई कन्भिन्स र एजुकेट गर्नु पऱ्यो नि। तिम्रो 1 लाखसम्मको तिमीले नै लिने भने होइन, सधैँ आवश्यक लिनै पर्ने भने होइन, आवश्यक पऱ्यो भने 1 लाखसम्मको ल्याऊ, आवश्यक पर्दा नल्याऊ, त्यसले गर्दा तिमीले अर्कोलाई हुन्छ भनेर खोइ शिक्षा दिया, त्यो छैन।
आवश्यक पर्यो भने लिने, पर्नेले लिन्छ, हो।
एक अर्को कुरा, त्यो बिमामा दिने औषधिको मूल्य बढिरहेछ। त्यो अहिलेको स्वास्थ्य भने नि उहाँले अलिकति बुझ्नु पनि भएको रहेछ, अस्ति एउटा इन्टरभ्यूमा अलिकति यो कुराहरू गर्नु पनि भएको थियो, मलाई ठिकै पनि लाग्यो है। अनि त्यो दुईवटा मिक्सअप गरिदिएको हुनाले अब निःशुल्क बिमा चाहिँ के हो, निःशुल्क स्वास्थ्य सेवा अन्तर्गत पर्नेलाई त बिमामा किन हाल्नु पर्यो र, बिमा हाल्नु पर्यो र। एक अर्को कुरा, हामीले बिमाको कुरा गरेका छौँ, स्वास्थ्य सेवाको बिमाको कुरा त्यो आधारभूत भित्रको पर्छ त्यो अहिले, जुन कि सरकारले स्वयं दिनुपर्छ, त्यो त संविधानले भनेको छ। अब हामीलाई समस्या कहाँ छ भने अहिले क्यान्सरको रोगीहरू बढिरहेछ, किडनीको रोगीहरू बढिरहेछ, फ्रिक्वेन्सी अब पहिल्यैदेखिको हाम्रो अध्ययन नभए हुनाले त्यो बढाएको फ्रिक्वेन्सी बढ्या हो कि होइन भन्ने त धेरै प्रमाणित भएको छैन। तर अहिले मिडियाको जानकारी ऊ चाहिँ समाचारहरू धेरै आउँछन्, परिवार हरेक 10-15 परिवारको बिचमा एउटा क्यान्सरको रोग देखिएको छ।
रेसियो चाहिँ एकदम जोखिमपूर्ण नै छ,
त्यो क्यान्सर रोग लाग्यो भने ऊ के गर्ने, घर खेत बेच्नुपर्ने भनेपछि त्यसको व्यवस्था कसरी गर्ने भन्ने कुरा खोइ कहाँ आएको? असाध्य रोगहरू जसले एउटा व्यक्ति घर परिवार बिरामी भयो भने, घरमा बिरामी भयो भने उसको छोराछोरीको पढाइ डिस्टर्ब हुन्छ, शिक्षामा डिस्टर्ब हुन्छ, उसको आम्दानी आउन छोड्छ, उसलाई कुरुवा बस्नु पर्यो, उसको आम्दानी आउन छोड्छ, अनि पैसा चाहिँ धेरै लाग्छ त्यहाँ गर्नलाई भने त्यस्ता कुरा गर्नुपर्छ पर्दैन, त्यो कुराहरू त छैन। अनि आधार चाहिँ बिमा स्वास्थ्य बिमा भनेको छ, स्वास्थ्य बिमाको दायरा कति बनाउने त हामी
त्यो पनि छैन। भनेपछि हामीले न्यूनतम गर्ने
हो। अब यस्ता साना मसिना हेर्दाखेरि अब अर्को कुरा चाहिँ तपाईँले अघि मैले भने, तपाईँले एउटा व्यवसाय गर्नु पर्यो भने 7 ठाउँमा 8 ठाउँमा जानुपर्छ अहिले सामान्य व्यवसाय गर्नेले। ठुला परियोजना चलाउने, हाइड्रो पावर प्रोजेक्टहरू चलाउने, ठुला प्रणाली त 22 ठाउँमा जानुपर्छ। सामान्य व्यवसाय गर्नेले 7 ठाउँ 8 ठाउँमा जानुपर्छ, दर्ता गर्नदेखि लिएर दर्ता सम्बन्धी स्थापना सम्बन्धी कार्यविधि पुरा गर्न 8 ठाउँमा जानुपर्छ। अनि त्यसपछि हरेक वर्ष त्यसको सञ्चालन र व्यवस्थापन 7-8 ठाउँमा जानुपर्छ, पर्छ पर्दैन। अनि त्यसलाई अब म गर्न नसक्ने बन्द गरौँ भने बन्दै गर्न सक्ने, एक्जिटै छैन। 5 लाख कमा हुँदैन, त्यसले चाहिँ 7 लाख रुपियाँ त्यो बन्द गर्ने बेला पैसा तिर्नुपर्छ। कर तिर्नलाई पनि त्यस्तै छ, 4-5 ठाउँमा जानुपर्ने छ। हो, यो कुराहरू खोजिएको छ जसले गर्दा चाहिँ जसले व्यवसाय गर्नलाई सजिलो होस्, दैनिकी सजिलो होस् भनेर भनेको छ। अब अहिले चाहिँ नि घर जग्गा कारोबार बन्द छ, बन्द जस्तै छ, अहिले अलिकति बढ्या जस्तो देखिन्छ। घर जग्गा कारोबार बन्द भयो कारणले हो, घर जग्गामा गरेको लगानी, जग्गामा गरेको लगानी अनुत्पादक चाहिँ हो, तर अहिलेको परिस्थितिमा जग्गामा लगानी गयो भने उत्पादनमा पनि जाँदो रहेछ, सेवामा पनि जाँदो रहेछ भने जग्गा बिक्री भयो भने कसैले जग्गा बेच्न खोजेको छ, बिक्री भएको छैन। जग्गा बिक्री भयो उसको भने के भन्छ, त्यो पैसा उसले के गर्दो रहेछ भने सहकारीको ऋण पनि तिर्दो रहेछ, ब्याङ्कको छ भने ब्याङ्कको ऋण पनि तिर्दो रहेछ है। अनि सहकारीले चाहिँ त्यो बचतकर्तालाई पैसा फिर्ता दिँदो रहेछ, त्यो बचतकर्ताले आफ्नो चाहिँ दैनिकी चलाउँदो रहेछ, छोराछोरी पढाउन जाँदो रहेछ।
त्यो चक्र चाहिँ चलायमान हुन्छ इकोनोमीको
ब्याङ्कको ऋण पनि तिरेपछि ब्याङ्कको चाहिँ ब्यालेन्स सिट पनि राम्रो भएर आउने भयो। यो घर जग्गाको चाहिँ यस्ता कारोबारहरू हेर्दा अप्रत्यक्ष हिसाबले ए अनुत्पादन क्षेत्रको कहाँ कुरा गरे भन्ने हो, तर अहिलेको हाम्रो इकोलोजी जुन छ त्यसले चाहिँ त्यो हो, यस्ता कुरामा चाहिँ खोजिएको छ है त।
जानु पर्यो। अब अर्को, हामी त सामान्य सुधारले मात्रै पुग्ने, सामान्य कुराले मात्रै हुने अवस्था छैन।
हजुर,
रोजगारीको अवस्था त्यस्तै डरलाग्दो छ, धेरै कुराहरू हाम्रो अर्थतन्त्रको पनि आन्तरिक पक्ष एकदमै कमजोर भइरहेको छ, बाह्य पक्षको मात्रै बलियो साथ छ यति बेला।
अब कर्जा लगानी बढ्न सकिरहेको छैन। यी यावत समस्याहरूको बीच पनि समृद्धि, रूपान्तरण र राष्ट्रलाई चाहिँ गति दिने भनेर दलहरूले यो घोषणापत्रहरू ल्याइरहँदै गर्दाखेरि अबको कार्यशैली कसरी बदलिनुपर्छ, अबको कार्यभार के के हुन सक्छ?
अब कार्यशैली के हो भन्दा अब एउटा कुरा चाहिँ के हो भन्दा यो मूल चाहिँ राजनीति नै सँग्लिनुपर्छ। राजनीति सँग्लिनलाई हुन त सबैले आफ्नो आफ्नो ढङ्गले अरू एउटा कमन कुरा चाहिँ एउटा यो आयोग गठन गर्ने कुरा छ, संविधान संशोधन गर्ने कुरा छ, सामाजिक सुरक्षाको कुरा चाहिँ सबैले ल्याउनु भएको छ होइन, सबैले ल्याउनु भएको छ। अब संविधान संशोधन गर्दाखेरि संविधान संशोधन किन गर्ने भन्ने कुरामा सबै चाहिँ स्पष्ट हुनुहुँदो रहेछ। अब कतैले यो मन्त्रालयको सङ्ख्या घटाउने भन्नुभएको छ होइन, त्यो ठिकै हो। नेपाली काङ्ग्रेसले 16वटा मन्त्री परिषद समेत गर्दा 16वटा राख्ने भनेको छ। त्यो चाहिँ अब मेरो व्यक्तिगत हिसाबले भन्यो भने त 13वटा भन्दा बढी चाहिँदैन केन्द्रमा, किनभने अधिकांश काम तल्लोमा गइसक्छ। अब प्रदेशमा पनि त्यसै गरी मन्त्रालयको सङ्ख्या घटाउने कुराहरू भएको छ। अब यसले मात्रै चाहिँ फेरि समाधान दिँदैन, यो पनि एउटा गर्नै पर्ने काम हो होइन, यसले मात्रै समाधान जाने। मूल कुरा के हो भन्दा राजनीतिलाई सेवा हो भन्ने, राजनीति पैसा कमाउनलाई होइन है भन्ने जहिलेसम्म हुँदैन।
राजनीति,
राजनीति, व्यापार, उद्योग, राजनीति र पेसा, जागिर, यो तिनटालाई छुट्याउनुपर्छ। जस्तो अहिले हामीले भन्छौँ नि, ब्याङ्कर र चाहिँ नि उद्योगी छुट्याउनु पर्यो, एकै ठाउँमा भयो भनेर ऐन ल्याउने कानुन ल्याउने भइरहेछ नि होइन।
उद्योगी,
हो त्यस्तै राजनीति भने ठिक छ, एउटै व्यक्ति उद्योगी र राजनीतिज्ञ हुन सक्छ, फेरि नहुने होइन। ऊ राम्रो उद्योग पनि गरिरहेछ, व्यवसाय पनि गरिरहेछ, किसान पनि हो, सबै हो। तर राजनीतिमा चाहिँ गएर त्यो राजनीतिबाट आर्थिक लाभ लिने कुरामा चाहिँ होइन है मेरो यो भन्ने।
राजनीतिलाई सेवाको रूपमा लिन पर्यो।
कुनै बेला यस्तो थियो तपाईँको, भन्न त हामी पञ्चायतकालको पञ्चायत चाहिँ नि त्यति बेलाको निर्दलीय व्यवस्था दलीय व्यवस्थाको माथिल्लो चाहिँ नि विचारलाई अलिक प्रतिबन्ध गरेको हुनाले हामीले पञ्चायत व्यवस्थाको विरोध गर्यौँ। म नि त्यो पञ्चायत व्यवस्थाको विरोध गर्नेमै हो त्यति बेला होइन। तर त्यति बेला चाहिँ कुनै कुनै चाहिँ प्रधान पञ्चहरू कसैले चाहिँ अलिकति त्यो सामन्ती खालका पनि थियो होला नि, त्यो परम्परादेखि आएको पनि गरे। कोही कोही प्रधान पञ्च कस्तो देख्यो भने नि अब काम गर्नुपर्छ, सरकारले पैसा दिँदैन थियो, मान्छेलाई खाना नि आएको बेला खाना नि खुवाउनु पर्यो, सेवा नि गर्नु पर्यो, आफू कुद्नु नि पर्यो, भएको जग्गा बेचेर प्रधान पञ्च ऊ पनि गर्नेहरू थिए। अब भारतमा जब यो अङ्ग्रेजले छोडेर गयो अनि गाउँको मुखिया पञ्च हुन्छ नि, त्यहाँको पञ्चायत सिस्टम छ अझै पनि त्यहाँ तल्लो त होइन, हो त्यहाँको प्रमुख बन्नलाई मान्छे नपाउने। त्यो त्यति बेला के थाहा थिएन, त्यहाँ गएर कमाइन्छ जनप्रतिनिधि भन्ने कुरो थिएन कसैले, त्यो भने विशुद्ध राजनीति हो भन्ने थियो, अनि त्यो मान्छे नपाउने हो। हेर्नुहोस्, संसद लड्नलाई मान्छे चाहिँ म सबै कुराहरू ठिक छ, म यसमा समय अब नगरी दिन्छु भनेर त्यो यति प्रतिस्पर्धा नहुने खालको अवस्था सिर्जना गर्नुपर्छ। त्यसको लागि हाम्रो राजनीतिक संरचना परिवर्तन गर्नुपर्छ र संसदमा निर्वाचित भएर जाने मान्छेलाई मन्त्री बनाउने काम बन्द गरिदिनुपर्छ संविधान संशोधन।
एउटा त्यो अर्को
अब त्यो कुरा एउटा पार्टीले लेख्न त लेखेको छ, दुईटा पार्टीले लेखेका छन्, तर त्यो के छ भन्दा उहाँहरू नै भोलि त्यो संशोधन गर्न तयार किन हुनुहुन्न भन्दा त्यस्तो हो भने त्यहाँका विशेषज्ञ व्यक्तिहरू अहिले निर्वाचनमा लड्नु हुँदैन थियो। मेरो पार्टीले सरकार बनाउँछ, म पार्टी बनाउँछु र भोलि विशेषज्ञको हिसाबले जानुपर्छ भनेर भने त्यो भित्र चाहिँ यो देखाउनलाई मात्रै गर्नुभएको छ, फेरि भित्रदेखि आत्मादेखि त्यसलाई स्वीकार्नु भएको छैन।
फेरि अर्को यो सदाचार सुशासनको कुराहरू पनि निर्वाचनको मुखमा हुने आर्थिक गतिविधिदेखि लिएर टिकटै किनबेच, भोटै किनबेच, यो त हामीले देख्दै आएको भोग्दै आएको विकृति हो नि, त्यो ओपन सेक्रेटै हो।
ओपन सेक्रेटै हो नि यो त, ओपन सेक्रेट हो नि यो त।
अब त्यो मुहान नै फोहोर भइसकेपछि भोलि हामीले त्यो सफा हुन्छ भनेर आशा कति गर्न सक्छौँ? यो पटक कस्तो देखिया छ सिनारियो, केही बदलियो?
अब अलिकति अब निराशाबाट त जिन्दगी चल्दैन, आशा त केही हो होइन। तर अहिले पनि अब यो भनौँ नवयुवाको आन्दोलन भनौँ, जेनजी भन्दा नि मैले चाहिँ नवयुवाको आन्दोलन भन्छौँ भन्न रुचाउँछु म, किनभने यो हामीलाई आफ्नै उत्पत्ति भएका कुराहरू उपयुक्त हुन्छ। योदेखि अरू जनताले, आम जनताले पनि चाहेको चाहिँ के हो भने सुशासन भइदियो भने चाहिँ थोरै पैसाले राज्यले धेरै काम गर्न सक्ला अहिले 100 रुपियाँले गरेका काम सुशासन भयो भने राम्ररी अहिले राजनीतिक दलहरूले गर्छु भनेर भने जति सुशासन कायम गर्यो भने 100 रुपियाँले गरेका काम अहिले 100 रुपियाँले गरेका काम 55देखि 60 रुपियाँमा गर्न सकिन्छ सजिलै।
लागत आधा घट्छ,
लागत घट्यो घटेन, आधी लागत घट्यो, तपाईँको बजेट बढेन नि भएन, होइन? अब बजेट नबढेपछि त्यही काम त्यही बजेटले हुन्छ भने बजेट केही थप्यो भने त पुँजीगत खर्चमा थप्नु पाइयो, होइन?
अर्को काम हुने भयो।
अर्को काम हुने भयो, होइन?
अहिले एउटा काम हुनेले पछि त्यही समान खालको दुईटा काम,
हुने भयो हो। अब यो चाहिँ यो खोज्या छ आम जनताले। अब तर चाहिँ नि हिजोको परिपाटी र त्यहाँ कतिपय अहिले नि निर्वाचन होमिएका लागेका पृष्ठपोषण गरिराखेका ब्याकिङ गरिराखेका मान्छे हेऱ्यो भने भोलि त्यो कुरा नदोहोरिएला भन्ने छैन। तपाईँलाई मैले भनौँ, मसित प्रमाण त छैन, होइन? लिखित प्रमाण पनि छैन, त्यो रेकर्ड पनि गरेको छैन मैले। एकजना मान्छे म कहाँ आउनु भएको थियो, यो धितोपत्र बोर्डको अध्यक्ष गर्ने बेला, यो बेलाको कुनै बेला म भन्दिनँ अहिले, होइन, नभन्ने।
कालखण्ड पनि नभन्ने, अमुक अमुक कालखण्डमा अमुक व्यक्ति,
आउनुभयो, अमुक कालखण्डमा आउनुभयो र उहाँले के भन्नुभयो भने उहाँ चाहिँ त्यसको चाहिँ नि उहाँ पनि त्यसको उम्मेदवारमा निवेदन हाल्नेमा हुनुहुन्थ्यो। दुईजना आउनुभएको थियो फरक फरक गरेर। जसले निवेदन हाल्नुभयो भएन, तर आउनुभयो। आउँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दा, अनि यही मसित अन्य विषयमा कुरा आउँदा अनि तपाईँ त त्यहाँ यस्तो यस्तो थियो नि त, तपाईँ त्यो भएन भने मैले। उहाँले के भन्नुभयो भने, डाक्टर साहब मलाई त कस्तो डरलाग्दो अफर आयो भने म 50 करोड रुपियाँ दिन्छु, तर त्यहाँ गएपछि मैले भनेअनुसार हुनुपर्छ, त्यो 50 करोड यो ठाउँमा ल्याएर दिने, दिएपछि त्यो दिने काम म दिन्छु, गराइदिन्छु, तिमी त्यसमा ओके हुन्छ भने तिम्रो कन्फर्म भन्ने खालको अफरहरू आयो। एकजनाले दुईजनाले भन्नुभयो र रकम अलिक फरक पऱ्यो उहाँहरूको त्यो बोलेको रेट घटीबढी है हो।
रेट घटी बढी होला, प्रोजेक्ट टास्क घटी बढी होला
अब एउटा त्यो, अर्को एउटा के अरे एकजना मान्छे आउनुभयो, म कहाँ आउनुभयो, मेरो अफिसमा आउँदाखेरि सामान्य मेरो घरमा पनि अफिसमा सामान्य मेरो त्यो हाइफाई धेरै छैन, अब किताबहरू छन्, लथालिङ्ग हुन्छ किताबहरू होइन, त्यो बारमा राखेर विदेशी रक्सीहरू पनि हामी राख्दैनौँ होइन, खाना पनि खान्न। यो यसलाई अहिले आधुनिक एकदम हाइफाई बनाउन हजुरको अफिसलाई भन्नुभयो, ठिकै छ चलिरहेको छ, अलिकति भयो भने बनाउला भने म बनाइदिन्छु भन्नुभयो। तपाईँले मेरो अफिसलाई किन हाइफाई बनाउने भने क्या मैले भनेपछि उहाँले के भन्नुभयो भने व्यवसायी हो उहाँ, उहाँले के भन्नु भने सर म चाहिँ नि यो अलिकति सप्लाईको काम गर्छु गभर्मेन्ट अफिसरमा, सरलाई थाहा छैन सर, सरले यसो भनिदिनु भयो भने यो ठाउँमा छ, यसो भनिदिनु भयो भने चाहिँ मैले त्यसबाट अलि भइहाल्छ हजुरलाई गरिदिन्छु भने। अनि मैले उहाँको कुरा सुनेर हाँसेँ। हाँसिसकेपछि
भनेको यो खालको प्रवृत्ति जताततै छ।
यो सङ्केत मैले के गर्न खोजेँ भन्दा उहाँले एउटा सरकारी कार्यालयको कुरा गर्नुभयो, एउटा सरकारी संस्थानको कुरा गर्नुभयो।
यो विकृति
गर्दाखेरि एक ठाउँमा चाहिँ त्यहाँ चाहिँ 45% दिनुपर्छ अरे कमिसन, त्यो संस्थानमा 35% दिनुपर्छ अरे सप्लाई गर्नु पर्यो भनेर यस्तो खालको कुराहरू चाहिँ हो। यो कुरालाई कमसेकम 50% मात्रै कम भयो भने पनि यो देश उन्नति हुन्छ। त्यस कारणले गर्दा राजनीतिक दलहरूले उहाँहरूको चरित्र, उहाँहरूको काम गराई, उहाँहरूको पार्टी चलाउने अवस्था, महँगो खालको पद्धति, निर्वाचन पद्धति आदि सबैले गर्दा मलाई लाग्छ धेरै कुराहरू हुँदैन, अलिकति 10-15% सुधार होला जस्तो लाग्छ मलाई।
जस्तो यो घोषणापत्र सार्वजनिक नै गर्ने विषयमा पनि निर्वाचन आयोग उसले चाहिँ 3 गतेको डेडलाइन दिएको थियो, तर मुख्य दल भनिएका जुन हामीले अघि चर्चा पनि गऱ्यौँ कसको कस्तो भनेर, ती मध्ये धेरैवटाले त त्यो समय सीमा पार गरेर पछि मात्रै ल्याए। यसलाई चाहिँ कसरी लिन सकिन्छ? यो बाध्यकारी नै हो कि अथवा कस्तो हो?
अब यो घोषणापत्र भनेको चाहिँ के हुन्छ भने हामी यो खास गरी अलिकति युरोपबाट सुरु भएको हो होइन, भारतमा पनि आउँछ, जस्तो अमेरिकामा घोषणापत्र भनेर आउँदैन, पार्टी प्लेटफर्म भनेर आउँछ। उनीहरूको युजुअल 4-4 वर्षमा त्यो पार्टी प्लेटफर्मलाई संशोधन गरिराख्छन्, गरिराख्छन्, मतदातालाई कम्युनिकेसन गर्ने ठाउँ हो। अब घोषणापत्रमा संसारमा काहीँ पनि घोषणापत्र तिमीले ल्याउनै पर्छ भनेर पार्टीहरूलाई बाध्यता हुँदैन कानुनी हिसाबले। हामी कहाँ पनि पार्टीले घोषणापत्र ल्याउनु पर्ने भन्ने बाध्यता काहीँ पनि कुनै पनि कानुनमा छैन। यसपालि एउटा सूचना जारी गर्यो त्यो निर्वाचन आयोगले, त्यसको चाहिँ भ्यालिड कानुनी कति हो उसले जान्ला होइन, त्यो मैले ठ्याक्कै हेरेको छैन। उसले कुन दफा निर्वाचन ऐनको अथवा निर्वाचन आयोग सम्बन्धी ऐनको उस अधिकार सम्बन्धी विषयलाई कुन दफामा टेकेर त्यो निर्देशिका जारी गर्यो त्यो हेर्नु पर्ला। अब त्यस कारणले गर्दा यो अनिवार्य विषय होइन। यो त के भन्दा मतदाता र त्यो मत माग्न जानेको बिचको कम्युनिकेसनको कुरा हो। कम्युनिकेसन, मैले यो गर्छु तिमीलाई यो गरिदिन खोजे, उनीहरूले पत्याउने खालका कुराहरू भन्न गएको हो त्यो है। भोलि म सरकारमा गएँ भने यो गर्छु, जितेँ भने यो गर्छु भनेर भन्न जाने, हिजो मौखिक मात्रै भनिन्थ्यो, पछि चाहिँ नि त्यो दस्तावेजको हिसाबले आयो।
अहिले लिखित यसमा बाध्यकारी केही छैन।
आज अब 3 गतेसम्म किन आएन भनेर भन्ने चाहिँ त्यो दुईवटा कुरा पऱ्यो।
अब अलिकति जोडिहालौँ,
एउटा चाहिँ पार्टीहरू त्यो कस्तो खालको घोषणापत्र ल्याउने, अहिले अलिक फरक परिस्थितिमा नि आछौँ, हिजोको कुरा कपी पेस्ट कति गर्ने नगर्ने एउटा अन्यलमा। अर्को कुरा चाहिँ के भन्दा कुनै कुरा लेख्यालाई भोलि त्यो कार्यान्वयन योग्य छ, व्यवहारमा जाने छ भन्ने कुरामा नि त्यहाँभित्र अलिअलि बहस चाहिँ चल्या बुझेको छु मैले। तर त्यो कुरामा त्यो बहस चलाउने विषयमा पनि उनीहरू अलिकति छलफलमा थिए होला, तर अन्तिममा त्यो धेरैजसो कुरा चाहिँ त्यो कार्यान्वयनमा जाने विषयभन्दा अहिले देखाएर अरू पार्टीभन्दा आफ्नो राम्रो देखाउने हिसाबले गएर अनि अर्कोले ल्याइदिइहाल्यो भने ऊभन्दा बढाएर ल्याउनुपर्छ, मैले ऊभन्दा नयाँ थप कुरा गरेर मेरो मौलिकता के हो भन्ने कुरा आफूमा विश्वास कम भयो।
नारामा प्रतिस्पर्धा।
आफूमा विश्वास कम भइसकेपछि के हो भने अर्कोले कस्तो ल्याउला त्यो हेरेर त्योभन्दा बढी ल्याउने भनेर मैले भने नि। अब नारा ल्याउने धेरै चलन छ, नारा भनेको थिमेटिक कुरा हो, त थिमेटिक कुरा भनेको नीतिमा जानुपर्छ, नीतिले कार्यक्रम माग्नुपर्छ, कार्यक्रमले स्रोत साधन माग्छ, संस्थागत संरचना माग्छ। अब त्यो कुरा चाहिँ अत्तो पत्तो छैन।
अब मतदाताले चाहिँ कस्ता उम्मेद्वार छान्ने, कस्तोलाई मत दिने त?
अब मतदाताले छान्दाखेरि चाहिँ अब घोषणापत्र एउटा त आधार चाहिँ हो होइन, पढ्नु नि पर्यो, त्यसमध्ये विश्वसनीय बढी विश्वसनीय के छ भने एउटै कुरा भनेर छन् भने विश्वसनीय छ कि छैन। दोस्रो कुरा उहाँहरूले के हेर्नु पर्यो भने मतदातालाई अहिले सामाजिक सञ्जालमा हाइफाई गरे भरले बस्नु भएन, किनभने उहाँको पृष्ठभूमि के हो, उहाँले हिजो व्यवहारमा के काम गर्नुभएको छ, उहाँको राजनीतिक दर्शन के हो, त्यो राजनीतिक दर्शन र आफ्नो पृष्ठभूमि उहाँ हिँड्नु भएको छ कि छैन, कार्यशैली के छ, समाजप्रति उहाँहरूको व्यवहार के छ, लेनदेनमा कस्तो छ, उहाँ व्यापार व्यवसाय गर्नुभएको थियो भने कसरी गर्नुभएको थियो भन्ने कुरा कमसेकम आफ्नो क्षेत्रको आफूले भोट दिने त एउटा खोज्न सकिन्छ नि त। एउटा मतदाताले एउटा खोज्ने कुरा हो भनेपछि आफ्नो भएका उम्मेदवार मध्ये त्यो दृष्टिकोणबाट उमेर सानो ठुलो हेर्ने होइन, यहाँ नयाँ र पुरानो भनेर हेर्न पनि धेरै आवश्यक छैन। हेर्नु पर्यो के भन्दा त्यो उम्मेदवार चाहिँ योग्यता, ल्याकत, क्षमता, पृष्ठभूमि, यो दार्शनिक स्पष्टता, राजनीतिक ऊ र समाजप्रति उसको व्यवहार, समाजमा सच्चरित्र छ कि छैन, इमान्दार छ कि छैन भनेर व्यक्तित्व धेरै हेर्नु पर्यो।
व्यक्तित्व, व्यक्तित्व नै हेर्नु पर्यो।
व्यक्तित्व हेर्दा कुन पार्टीको हो, पार्टीहरूमध्ये कुनको दर्शन, ऊ दर्शनमा स्पष्ट छ। यहाँ त अहिले तपाईँले देख्नुहुन्छ नि 7वटा पार्टी एउटा फेरिसकेका छ, 7 वर्षमा 7वटा पार्टी फेर्ने पनि फेरि जितेर आउँछ, 7 वर्षमा 7वटा पार्टी फेर्छ ऊ जितेर आउँछ भन्दा चाहिँ नाफाको व्यवसाय हो, तिनीहरूलाई चिन्नु पर्यो।
त्यस्तालाई चाहिँ चिन्न पर्यो मतदाताले।
र तपाईँले त्यसले त के देख्यो भन्दा व्यापार गर्दा विराटनगरबाट सामान भित्र्याउँदा फाइदा हुन्छ कि मेचीबाट भित्र्याउँदा फाइदा हुन्छ कि तातो पानीबाट भित्र्याउँदा चाहिँ कोराला नाकाबाट भित्र्याउँदा फाइदा हुन्छ कि भनेर भैरवबाट र वीरगन्जबाट भने जस्तो खालका उम्मेदवारहरू छन् हामी कहाँ, होइन? त्यस्ता उम्मेदवारहरू पनि छन्।
त्यो भएर मतदाता नै सचेत हुनु पर्यो।
हो, मतदाता यो कुरामा सचेत हुनुपर्छ।
र अन्त्यमा अब धेरै छन् कार्यभार, आर्थिक रूपान्तरणकै कुरा छ, सुशासन समृद्धिका कुरा छ, जनताका आकांक्षाहरू धेरै छन्, मसिना मसिनादेखि ठुला ठुला देशले गर्नुपर्ने कुराहरू धेरै छन्। अबको निर्वाचन के साँच्चीकै समृद्धिको प्रस्थान बिन्दु बन्न सक्ला? त्यसपछिको अवस्था के होला?
अब अहिले हामीले भन्यौँ नि, उम्मेदवार छनौट गर्दाखेरि कस्तो उम्मेदवार, कुन पार्टीका उम्मेदवारहरू कति आउँछन्। अब यहाँ हेर्नुहोस् न, पूर्वाधारको कुरामा सबैले जोड दिनुभएको छ होइन, तर कुनैले पनि अहिलेसम्म यो नेकपा एमाले आजभन्दा अगाडिको के भनेको थियो, 10 वर्षभित्र, 74को के भने 10 वर्षभित्र निजगढ विमानस्थल बनाइसक्ने, चालुमा ल्याउने भने होइन होइन।
त्यो त ग्यास पाइपलाइन, रेल सेल, यहाँ उहाँ धेरै जहाज, मेट्रो रेल, पूर्व पश्चिम रेल जम्मै आयो नि दलहरूको।
अब पाइपलाइन धेरै भन्यो, अब यो अरू कुरा छोडिदियो, यो द्रुत मार्ग भनौँ, द्रुत मार्ग यो तराई काठमाडौँ जोड्ने द्रुत मार्ग यो उहाँहरूले चाहिँ बनायो भने कति भइसक्यो, जम्मा 86 अर्बको चाहिँ सुरुको लागत हो जाइकाले गरेको कुनै बेलामा। अहिले 213 अर्ब त राष्ट्रिय योजना आयोगले नै भनिसक्यो, 213 अर्ब भनेको लागत लाग्ने भइसक्यो, यत्रो जीवन गइसक्यो। बुढी गण्डकीको कुरा गर्नुहुन्छ भने 1978मा बुढी गण्डकीको चाहिँ नि कन्सेप्ट सुरु भएको हो, बुझ्नु भएन? बुढी गण्डकी उसमा अब त्यो 1978मा भने त म ग्रेजुएसन पढ्थेँ त्यति बेला, हेर्नुहोस् अब म बुढो भइसकेँ हेर्नुहोस् है, आएको छैन। यस्ता कुराहरूलाई गरेर यही द्रुत मार्गलाई तपाईँले समयमा सम्पन्न गर्यो भने के हुन्छ भने त्यसलाई महिना दिन अगाडि सम्पन्न गर्नु र महिना दिन पछाडि सम्पन्न गर्नु भनेको नि जिडिपीमा ठुलो अर्थ राख्छ। तपाईँको भनौँ न 200 किलोमिटर बढी हिँड्नु पर्दो रहेछ। मालवाहक उहरू पूर्वबाट आएका, वीरगन्जभन्दा र सोभन्दा पूर्वबाट आएकाले चाहिँ 200 किलोमिटर चाहिँ बढी तय गर्नुपर्छ। 200 किलोमिटर बढी तय गर्दाखेरि 1 किलो सामान ल्याउनु पर्यो भने कति फरक पर्ला त भन्दा होइन, धेरै फरक पर्छ। विराटनगरबाट त्यहाँ आइपुग्ने 300, यहाँ 200 थप भयो भनेपछि मेचीबाट यहाँ आइपुग्दाखेरि भनेको चाहिँ झन्डै डबल डबल हुन्छ लागत। भनेपछि यस्ता कुराहरू हेर्नु पर्यो। अब हामीले के हेर्नु पर्यो भने पूर्वाधारलाई असाध्यै स्मार्ट बनाउनु पर्छ।
यी धेरै कुराहरूमा समस्या छन्, त्यति हुँदै गर्दाखेरि पनि
अब यही हुँदाखेरि त्यस कारणले उहाँहरूको अब यस्ता कुराहरूमा, आधारभूत कुराहरूमा, स्रोतको सदुपयोग गर्ने कुराहरूमा हामीलाई अति आवश्यक हिजो सुरु भएका आज अत्यावश्यक पूर्वाधारहरू बनाउनेमा कति लाग्नुहुन्छ भन्ने कुरा कहाँ देखिन्छ अब भने तपाईँको निर्वाचन भइसकेपछि कस्तो अनुहार भएको पार्लियामेन्ट बन्छ। अघि हामी आउनुभन्दा अगाडि यसो कस्तो भयो भनेर कपाल हेऱ्यौँ नि, ऐनामा हेर्छौँ नि, हो त्यस्तै त्यहाँ ऐना त्यति बेला तपाईँको निर्वाचन भइसकेपछि चाहिँ निर्वाचनको आएपछि पार्लियामेन्टको ऐनामा कस्तो अनुहारहरू देखिन्छन् त्यो हेर्छौँ हामी। अनि त्यसले के भन्छ नि सरकार कस्तो बन्छ भनेर त्यो भन्छौँ हामी, होइन? त्यसको आधारमा चाहिँ तपाईँलाई यसपछि हाम्रो उन्नति, समुन्नति, सामाजिक न्याय कति हुन्छ भन्ने कुरा चाहिँ जनताको हातमा छ।
यस्तो हुन्छ भनेपछि अब
हेर्नुहोस्, हातमा छ होइन, जनताको हातमा र जनप्रतिनिधिको हातमा छ।
जनताको हातमा गयो, अब कस्तो जनप्रतिनिधि पठाउने।
उहाँहरूले चाहिँ अब भइगयो हिजो चाहिँ गल्ती चाहिँ गरियो, अब चाहिँ गल्ती न भनेर मन लाग्नुहुन्छ कि हिजो त भन्ने आयो फेरि अर्को ढङ्गले आइहालिन्छ भन्ने पनि लाग्नुहुन्छ भन्ने कुरामा निर्भर गर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद छ यहाँलाई सम्पूर्णलाई र मेरो सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार छ।
र दर्शकवृन्द, एपी ट्रेडटकका लागि हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी वान। नमस्कार।